नमस्कार, सबल संवादमा यहाँहरूलाई स्वागत छ। म दीपक नेउपाने। यति बेला तपाईँ सबल नेपाल अनलाइन टेलिभिजन हेरिरहनु भएको छ। सबल नेपाल मिडिया प्रणालीद्वारा सञ्चालित सबल पत्रिका, त्यसै गरी सबल नेपाल.com र सबल नेपाल अनलाइन टेलिभिजन यहाँहरूले विभिन्न माध्यमबाट हेर्दै आइरहनु भएको छ। आज हामी सबल संवादमा कुराकानी गर्नको लागि यति बेला वडा प्रहरी कार्यालय बुटवल रामनगरमा आइपुगेका छौँ। यति बेला कुराकानी गर्नको लागि वडा प्रहरी कार्यालय बुटवलका प्रहरी निरीक्षक ईन्सपेक्टर मधु नेपाल हुनुहुन्छ। 2064 सालमा प्रहरी सेवामा प्रवेश गरिसकेपछि लामो समयसम्म सुरक्षा व्यवस्थालाई चुस्त र दुरुस्त बनाउन आफ्नो जिम्मेवारी सफलतापूर्वक निर्वाह गरिरहनु भएको छ मधु नेपालले। हाल वडा प्रहरी कार्यालय बुटवलमा आइसकेपछि यस क्षेत्रको सुरक्षा व्यवस्था चुस्त र दुरुस्त भएको छ भन्दा कन्जुसाइ गर्नु पर्दैन। पछिल्लो समय चाडपर्व नजिकै गर्दा यसको सुरक्षा व्यवस्था कस्तो छ र करिबन 8 महिनाको उहाँको कार्यकाल कस्तो रह्यो, यो विषयमा कुराकानी गर्नको लागि आज हामी वडा प्रहरी कार्यालयको उहाँकै कार्यकक्षमा आइपुगेका छौँ। म ढिला नगरिकन कुराकानीलाई अगाडि बढाउन चाहन्छु। स्वागत छ यहाँलाई, आरामै हुनुहुन्छ?
धन्यवाद, एकदम आराम।
वडा प्रहरी कार्यालयमा यहाँ आइसकेपछि यो 8 महिनाको अवधिमा यहाँले गरेका सरस्वती कामहरू के के रहे, कस्तो सफलता पाउनुभयो?
यहाँ अब सामान्य रूपमा भन्नुपर्दा जेनरल पुलिसिङ, यसलाई हामीले अत्यन्त चुस्त बनाउने प्रयास गरेका छौँ। कुनै पनि घटना घट्यो भने यसको रेस्पोन्स हामीले बाटोको म्याद बाहेक 5 मिनटभित्रमा गर्छौँ। जुनसुकै ठाउँमा हाम्रो स्रोत साधन, हामीसँग भएको मौजुदा साधनको प्रयोग गरेर बाटोको म्याद बाहेक 5 मिनटभित्रमा जुनसुकै घटना तपाईँले हेर्न सक्नुहुन्छ। सवारी दुर्घटना होस्, कुनै ठाउँमा केही घटना भएको होस्, हामीले जुनसुकै ठाउँमा पनि पुगेका छौँ। त्यसै गरी यो लागु औषध दुर्व्यसनीहरूको नियन्त्रण, यो यसको प्रयोगलाई चाहिँ न्यून गर्ने हिसाबमा विभिन्न स्कुल सम्पर्क कार्यक्रमहरू, टोल सुधार समितिहरूकोसँग समन्वय, त्यसै गरी अवैध घरेलु मदिराहरू धेरै परिमाणमा लगभग 5000 लिटरभन्दा बढीको परिमाणमा अवैध घरेलु मदिराहरू, यसै गरी भन्सार छलेर ल्याइएका विभिन्न परिमाणका सामानहरू हामीले राजस्व कार्यालयमा बुझाएका छौँ भने अवैध नदीजन्य पदार्थहरूको उत्खनन गरेर बिक्री वितरण गर्न लान लागेका सवारी साधनहरूलाई नियन्त्रणमा लिएर पनि हामीले सम्बन्धित निकायमा लगेर बुझाएका छौँ। यसै गरी यो समाजलाई सुरक्षित बनाउनका लागि 24 घन्टा हामीले अफिसरको कमान्डमा राति 24 घन्टा गाडी मोबाइलहरू परिचालन गरेका छौँ। प्रत्येक बिटहरूमा हाम्रो मोबाइल छ, मोबाइल सहितको गाडी, मोटरसाइकलहरू दिएका छौँ। जुनसुकै ठाउँमा घटना घटे पनि तत्कालै रेस्पोन्स गर्न सक्ने गरी हामीले चाहिँ सम्पूर्ण क्षेत्रलाई कभर गरेका छौँ। अहिले
निकै संवेदनशील एरिया मानिन्छ यो, र यहाँ आइसकेपछि त्यो एक किसिमको राम्रो पर्फर्मेन्स पनि हामीले पाइराखेका छौँ। अब नजिकै गरेको नेपालीहरूको महान पर्व दसैँ तिहार लगायतका विभिन्न छठ लगायतका विभिन्न पर्वहरू नजिकै आइराखेका छन्। यो सुरक्षा व्यवस्था कसरी बनाउनुहुन्छ यहाँहरूले चाडपर्वमा?
अब यो नजिकै गरेको सुरक्षा, यो चाडपर्वलाई लक्षित गरेर हामीले एउटा प्लानै बनाएका छौँ। 24 घन्टा प्रहरी मोबिलाइजेसन गर्ने, घटनाको तत्काल रेस्पोन्स गर्ने र विशेष गरी अब यो चाडपर्वको समय भन्ने बित्तिकै मान्छे ओहोरदोहोर आवत जावतसँग सम्बन्धित हुन्छ। त्यस कारणले धेरै मान्छेहरूको फ्लो कहाँ हुन्छ भने बस पार्कहरूमा हुन्छ। त्यसै कारणले हामीले आजैबाट हाम्रो बुटवल बस पार्कमा नागरिक सहायता कक्षको पनि स्थापना गरेका छौँ। त्यहाँ हाम्रो नेपाल प्रहरीबाट ट्राफिक प्रहरी र हाम्रो प्रहरीहरू रहन्छन् भने पश्चिम नेपाल बस व्यवसायी समिति लगायत अन्य बस व्यवसायी समितिका साथीहरूलाई पनि हामी त्यहाँ राख्छौँ। र त्यसको एकमात्र उद्देश्य चाहिँ हाम्रो के भने बस पार्कमा अब आउनु त पर्यो, घर जानको लागि बस त लिनु पर्यो, त्यसको लागि भारतबाट आउने तथा तेस्रो मुलुकहरूबाट आउने जति पनि हाम्रा नागरिकहरू यात्रुका रूपमा आउनुहुन्छ उहाँहरूलाई विभिन्न प्रलोभन देखाएर ठगी गर्ने, लुटपाट गर्ने, चोरी गर्ने, अनावश्यक हैरानी दिने यी यावत घटनाहरू विगतमा देखिएका हुँदा त्यस्ता घटनाहरू कुनै पनि हिसाबमा हुन नपाउन् र मर्कामा परेका तथा तत्काल रेस्पोन्स गर्न तत्काल सहयोग चाहिने मान्छेहरूलाई तत्कालै सहयोग गर्न सकियोस् भनेर हामीले 24x7 24 घन्टा सातै दिन त्यहाँ चाहिँ प्रहरीको सेवा रहने गरी नागरिक सहायता कक्ष स्थापना गरेका छौँ भने अब आपराधिक क्रियाकलापबाट कसरी बच्न सकिन्छ, मान्छेले आफू सेफ हुनको लागि के के कुराहरू अपनाउन सक्छ भन्ने विषयमा विभिन्न अपराधसँग सम्बन्धित रहेका जस्तो चोरी, लागु औषध सेवन, जुवा तास, मानव बेचबिखन, ट्राफिक दुर्घटना नियन्त्रण लगायतका यी विषयहरूसँग सम्बन्धित रहेका पर्चाहरू पनि हामीले त्यहाँ बाँडेका छौँ। व्यक्तिहरूलाई बाँडेर यी कुराहरू तपाईँहरूले फलो गर्न सक्नुभयो भने तपाईँहरू सुरक्षित रहन सक्नुहुन्छ, चाडबाड हर्ष उल्लासका साथ मनाउन सक्नुहुन्छ र एकदमै सुरक्षित तवरले हाम्रो चाहिँ दिनचर्या यो चाडबाडको समय बित्छ भनेर हामीले त्यसरी उहाँहरूलाई जानकारी पनि दिने प्रयत्न गरेका छौँ।
वास्तवमा सर्वसाधारणले आफ्नो सुरक्षाका लागि कस्तो कस्तो सतर्कता अपनाउँदा राम्रो होला? यहाँहरूले कसरी ती कुराहरूलाई आम जनमानसमा एउटा त्यो म्यासेज कन्भे गर्नुभएको छ?
सबैभन्दा पहिलो कुरा सुरक्षित रहनको लागि म आम नागरिकलाई के भन्छु भने सबैभन्दा पहिले शङ्का गर्न सिक्नुपर्छ। प्रत्येक व्यक्तिलाई शङ्का गर्नुपर्छ। त्यस कारणले यसले यस्तो गर्न सक्छ कि हाइपोथेसिस क्रिएट गर्ने हो त्यहाँबाट। यसका अलावा हामीले चाहिँ भन्दै आइरहेका छौँ, यो राति सुत्नुभन्दा अगाडि आफ्नो झ्याल ढोकाहरू बन्द गर्ने, क्लियर गर्ने, पहिला झ्याल ढोकाहरू बन्द भयो कि भएनन् चेक जाँच गरेर मात्रै सुत्ने बानी बसाल्ने। अब हामी यो चाडपर्वको समयमा यो बुटवलकै कुरा गरौँ, यो ठाउँ छोडेर कतै पहाड जाने, गुल्मी, अर्घाखाँची, पाल्पा, अब पहाडबाट जहाँ बसाइ झर्नु भएको छ उहाँहरू जाने हुन्छ। त्यस्तो अवस्थामा पहाड नगइकन यहीँ बस्नेहरूले नजिकको छिमेकीलाई म त अब लागेँ, तपाईँहरूले मेरो घरको यसो ख्याल गरिदिनु होला भन्ने अथवा नजिकको प्रहरी कार्यालयलाई हामी यहाँबाट जाँदैछौँ, तपाईँले यसो रेखदेख गरिदिनु होला, मोनिटर गरिदिनु होला भन्ने कुरा पनि गर्नुपर्छ। त्यसै गरी धेरै धनमालहरू, नगद, सुनचाँदी, पैसा, गरगहनाहरू चाहिँ घरमा राख्नु भएन। राति सकभर एक्लै नहिँड्ने, अँधेरा गल्लीहरूमा नहिँड्ने। त्यसै गरी घर वरिपरि शङ्कास्पद रूपमा कोही मान्छेहरू हिँडे, यी मान्छे यतापट्टिका चाहिँ होइनन् तर हिँडिरहेका छन् भने तिनीहरूले कुनै प्लान बनाएको हुनसक्छ। त्यस कारणले त्यस्ता व्यक्तिहरूको कुनै क्रियाकलाप देखियो भने तत्काल प्रहरीलाई फोन गर्नुपर्छ। प्रहरीको फोन नम्बर यति सजिलो, 100 100 हान्ने बित्तिकै प्रहरीले फोन उठाउँछ र त्यसको रेस्पोन्स जुनसुकै किसिमबाट भए पनि हुन्छ। त्यसै गरी बिना कारण आफ्नो र आफ्नो परिवारको बारेमा जानकारी दिइरहनु पर्ने आवश्यकता छैन कसैलाई। म फलानु हुँ, म फलानु ठाउँबाट आएँ। अझै हामी अहिले देख्छौँ फेसबुक, इन्स्टाग्राम लगायतका ठाउँहरूमा चाहिँ फलानु ठाउँमा now at this place drinking coffee and watching cinema with family भनेर राखिराखेका हुन्छ क्या मान्छेले। परिवारसँग बसेर हामीले चाहिँ फिल्म हेरिरहेको छौँ फलानु ठाउँमा भन्ने कुराको जानकारी कुनै खराब मान्छेले पायो भने त अब उसले के गर्छ, प्लान बनाउँछ। फिल्म सकिन 3 घन्टा लाग्छ अथवा सपिङ गरेर 2 घन्टा लाग्ला, 2 घन्टाको बिचमा उसले चाहिँ के गरिदिइसकेको हुन्छ त भने उतापट्टि तपाईँहरूको घरमा चोरी गर्न सक्छ, प्लान बनाउन सक्छ। त्यस कारणले आफ्ना सेक्रेट कुराहरू तथा आफ्ना परिचयहरू चाहिँ कसैलाई पनि दिनु हुँदैन। यो कुराहरू चाहिँ एकदमै आफैभित्र मात्रै राख्नुपर्छ। अब यो धेरै क्षति चाहिँ के गरी हुन्छ भने ठगहरूको प्रलोभनमा परेर हुन्छ, ठगहरूले ठग्न सक्छन्। त्यस कारणले त्योतिर पनि सचेत हुनुपर्छ। एकैछिन, सरी, ठगहरूले एउटा मुठामा यहाँ 1 लाखको नोट छ, त्यसमध्येबाट 20,000 मलाई दिनुहोस्, यो तपाईँले राख्नुहोस् भनेर भन्दैमा पत्याउँछौँ क्या हामी। 1 लाख रुपियाँको बिटो तपाईँलाई दिएर 20,000 रुपियाँ त्यसले किन लान्छ? आफैले 1-1 लाख लान्छ नि उसले भए त। त्यो भनेको ठग्ने माध्यम मात्र हो। त्यस कारणले त्यस्ता व्यक्तिहरूसँग झुकिएर पनि नफसौँ र त्यस्तो कसैले भन्दैछ भने इमिडिएट पुलिसलाई खबर गरौँ र हरदम आफ्नो सामानको सुरक्षा आफै गरौँ। किनभने हामीले सुरक्षित वातावरण तयार पार्ने हो। जबसम्म आफै सचेत हुँदैन तबसम्म यस्ता खालका क्रियाकलापहरूबाट चाहिँ आफूले अभोइड गर्न सकिँदैन। त्यस कारणले मैले जहिले पनि भन्ने गर्छु, सबैलाई शङ्काको दृष्टिकोणले हेरौँ, आफ्नो नजिक आउने, आफ्नो वरिपरि हिँडिरहेका होइन। अब इभन घर भाडामै दिने क्रममा पनि त्यो मान्छे को हो, कहाँबाट आएको हो, कहाँ बस्ने हो, कमाइ के छ, यी कुराहरू नभइकन चाहिँ दिनु हुँदैन। त्यस कारणले सबैलाई शङ्काको दृष्टिकोणले हेरेर यी मैले भनेका कुराहरू फलो गर्न एकदमै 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 एकदमै
आफै पनि कन्सियस भएर धेरै सतर्कता भएर अगाडि बढ्यो भने सुरक्षा व्यवस्था आफै पनि अलिकति मजबुत हुन्छ भन्ने भनाइ यहाँको।
एकदम एकदम।
जस्तो चाडपर्वमा एउटा रमाइलोको लागि एउटा कल्चरका हिसाबले पनि विभिन्न ठाउँमा जुवा तास खेल्नेहरूको पनि एउटा जमात देखिन्छ। कतिपय ठाउँमा चाहिँ प्रहरीले पनि त्यहाँ गएर जुवा तास सम्बन्धी विभिन्न पैसा समातेको या तास खेल्दै गर्दाखेरि जुवाडीहरू पक्राउ गरेका समाचारहरू व्याप्त मात्रामा आइराखेका हुन्छन्। तपाईँको भनाइ केही छ?
अब यो मनोरञ्जन र जुवा फरक कुराहरू हुन्। मनोरञ्जन गर्नका लागि जुवा नै खेल्नुपर्छ भन्ने छैन। मनोरञ्जन गर्न लागि साथीभाइहरू बसेर गफ गरेर पनि मनोरञ्जन लिन सकिन्छ। अब यो जुवा विशुद्ध रूपमा जुवा ऐन 2020 अनुसार जुनसुकै किसिमको पनि रकम आर्जित हुने गरी संयोगका आधारमा खेलिने खेललाई जुवा भन्छ। त्यस कारणले कुनै पनि हिसाबमा जुवा खेल्नु चाहिँ वर्जित छ र यसमा पनि हामीलाई आएको सूचना अनुसार हामी फरवर्ड गर्छौँ र हामीले रेस्पोन्स गर्न सक्ने ठाउँहरूमा हामीले रेस्पोन्स गर्छौँ। कुनै पनि किसिमका जुवाहरू यो बुटवल क्षेत्रभित्रमा हुँदैनन् र त्यो हुन दिँदैनौँ हामी। यो चाडपर्व हो, रमाइलोको लागि खेलेको भन्ने हुँदैन, त्यसले विपत्ति निम्त्याउन सक्छ।
त्यस कारणले हामीले त्यसलाई चाहिँ बहिष्कृत गर्छौँ।
अन्य समस्याहरू पनि निम्ताउन सक्छ।
अन्य समस्या निम्त्याउँछ। अब यो बानी हो, हेबिट हो, आज खेल्यो भोलि खेल्यो पर्सि खेल्यो, खेल्न मन लाग्छ, आज हार्यो भोलि जितिन्छ कि भन्ने हुन्छ, पर्सि जितिन्छ कि भन्ने हुन्छ। यसले गर्दा आर्थिक विशृङ्खलता ल्याउँछ क्या मान्छेमा। आज हारियो अब भोलि उठाउन जान्छु भन्दा एकदम, अनि त्यसले के हुन्छ भने परिवारलाई विखण्डनतर्फ लान्छ।
त्यसतर्फ पनि सजग रहौँ भन्न चाहनुहुन्छ।
घरमा अब यो चाडपर्वको समय छ, दिनभरि छोरो तास खेलेर बस्ने भइसकेपछि सबै रमाइलो त सबै परिवारको लागि हो नि, एउटा व्यक्तिको लागि मात्रै होइन नि त। त्यस कारणले यसले चाहिँ पारिवारिक विशृङ्खलता ल्याउन सक्ने हुँदा यस्ता खालका गतिविधिहरू हामीले चाहिँ टोटल निर्मूल गर्छौँ। त्यसको लागि म सम्पूर्ण आम जनताहरूलाई आह्वान गर्न चाहन्छु, त्यस्ता खालका कुनै पनि किसिमका गतिविधिहरू भयो भने तत्काल नजिकको प्रहरीलाई सम्पर्क गर्नुहोला, खबर गर्नुहोला।
अलिकति व्यक्तिगत कुराकानी गरौँ, चाडपर्व कसरी मनाउँदै हुनुहुन्छ यहाँले?
चाडपर्व त हामीले भन्ने गर्छौँ, चाडपर्व हाम्रो लागि त हुँदै होइन। चाडपर्वमा हामी त अरूको खुसी देखेर रमाउने हो। हामी जाग्छौँ र जनताहरू, यहाँका आम मानिसहरू खुसी रहन पाउनुहुन्छ, त्यसैमा हामीलाई खुसी लाग्छ।
व्यक्तिगत रूपमा गएर कहीँ गएर विशेष गरी चाडपर्व मनाउने भन्ने चाहिँ यो पेसाले दिएन।
दिएन भन्दा पनि हाम्रो बानी नै त्यही परिसक्यो। अब चाडपर्व हाम्रो लागि होइन भन्ने मानसिकता बनाउँछौँ हामी। खुसी त हुन्छौँ, सबैसँग ग्रिटिङ्स साटासाट गर्छौँ, शुभकामना आदान प्रदान चाहिँ गर्छौँ, तर घर परिवारसँग त्यसरी गएर सम्भव पनि छैन। यो 72,000 नेपाल प्रहरीको सबै मान्छे घर गयो भने त सम्हालि नसक्नुहुन्छ। त्यस कारणले हाम्रो मनस्थिति नै हुँदैन, हामी चाडपर्वमा घर जान्छौँ, घर जाउँला भन्ने हुँदैन। अब केही मिलेर कोही जान पायो भने जालान्, त्योदेखि बाहेक सम्पूर्ण ड्युटीमा खटिनुपर्छ, त्यस्तो चान्सै हुँदैन।
तपाईँको हकमा यो वर्षको दसैँ तिहार वडा प्रहरी कार्यालयको कम्पाउन्डभित्र रहेर बित्ने भयो, एउटा सुरक्षाका हिसाबले।
त्यही नै हो, धेरै भइसक्यो त्यसरी प्रहरी कार्यालयको भित्रै दसैँ मनाएका धेरै वर्ष भइसक्यो र सबैले त्यस्तै गरी मनाइराखेका छन्।
हस् हस्, हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ। अन्त्यमा सबल नेपाल अनलाइन टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूका लागि वडा प्रहरी कार्यालय बुटवलको प्रहरी इन्चार्जका हिसाबले केही भन्न मन लागेको या मैले सोधेको हुन्थ्यो भन्ने कुनै त्यस्तो प्रश्न भएको भए त्यसको उत्तर पनि दिन सक्नुहुन्छ।
हाम्रो कन्सर्न भनेकै नागरिकको सुरक्षा हो। नागरिकको सुरक्षा हाम्रो दायित्व भन्ने हामीले एउटा नारा नै बनाएका छौँ। त्यस कारणले यस क्षेत्रका बासिन्दाहरूलाई सुरक्षित बनाउनको लागि हामी दिनरात खटेर लागिरहेका छौँ। यसमा नागरिकका पनि भूमिकाहरू हुन्छन्। नागरिकले पनि आफ्नो भूमिकाहरूलाई सबल रूपमा ग्रहण गरिदिनु पर्यो र ती भूमिकाहरूलाई निर्वाह गरिदिनु पर्यो। एटलिस्ट केही गर्न सकिएन भने पनि नागरिकहरूलाई म के भन्छु भने पुलिसलाई खबर मात्रै भए पनि गरिदिनुहोस्। खबर गरिदिनु भयो भने त्यसपछि अरू काम पुलिसले आफै गर्छ। यसको लागि हामीले जिल्ला प्रहरी कार्यालय, इलाका प्रहरी कार्यालय, वडा प्रहरी कार्यालयका फोन नम्बरहरू पनि डिस्प्ले गरेका छौँ। त्यसै गरी भएन त्यहाँ ढिलो भयो भन्ने लाग्छ भने जिल्ला प्रहरी कार्यालय प्रमुखको कार्यालय प्रमुखज्यूको फोनमा सम्पर्क गर्दा पनि हुन्छ। 9857075555 जिल्ला प्रहरी कार्यालयका कार्यालय प्रमुख प्रहरी उपरीक्षकज्यूको नम्बर हो। त्यसै गरी इलाका प्रहरी कार्यालय बुटवलका कार्यालय प्रमुखज्यूको नम्बर 9857090555, त्यसमा सम्पर्क गरे पनि हुन्छ। अथवा मसँग मैले गर्न सक्ने रहेछ भने 9857091166 नम्बरमा फोन गर्दा पनि हुन्छ। त्योभन्दा पनि सजिलो अझै 100 100 100मा फोन गरेर कुनै पनि घटनाको बारेमा जानकारी हामीलाई दिनुहोला। इन्फर्मेसन बिना कुनै पनि काम गर्न नसकिने हुँदा त्यो खबर र सूचना आयो र पनि त्यसको चाहिँ सुनवाई भएन अथवा त्यसको एक्सन भएन भने त्यसपछि कार्यालय प्रमुखज्यूहरूलाई घचघच्याउनु पर्ने बाध्यता आइलाग्यो। त्यस्तो हुन दिँदैनौँ हामी। मैले पहिले नै भनिसकेको छु, म कहाँ आएको सूचना चाहिँ बाटोको म्याद बाहेक 5 मिनटमा हामी रेस्पोन्स गर्छौँ। त्यस कारणले गर्दाखेरि चाहिँ खबर वा सूचना प्रहरीलाई दिनुहोस्, त्यसपछिको काम हामीले गर्छौँ। खबर वा सूचना दिए बापत कसैलाई कुनै त्यस्तो धम्कीहरू पनि आएको छ अथवा कसैले थर्काएको धम्काएको छ भने पनि त्यस्ता खालका कुराहरू पनि हामीलाई आओस्, त्यस्ता मान्छेहरूलाई हामीले कडाभन्दा कडा कारवाही गर्छौँ। र तपाईँहरूले दिएको सूचना कुनै पनि किसिमबाट यहाँबाट लिक हुने छैन र त्यो सूचना दिनेको सूचनादाताको गोपनीयता पनि हामीले कायम गरेका छौँ। त्यस कारणले ढुक्क भएर प्रहरीलाई अपराधसँग सम्बन्धित अपराध भएको, हुन लागेको वा भइरहेको यी जुनसुकै कुराको पनि खबर सूचना दिन आग्रह गर्दछु।
हस्, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। व्यस्तताका बावजुद पनि हामीलाई यो समय उपलब्ध गराइदिनु भयो, यहाँलाई पुनः धन्यवाद।
तपाईँको यो सबल नेपाल अनलाइन टेलिभिजनबाट मेरा कुराहरू आम जनतासम्म, आम आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूसम्म पुर्याइदिने जुन यो मौका दिनुभयो, यसका लागि म यहाँलाई र यहाँको टेलिभिजन अनलाइन टेलिभिजनलाई पनि धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद।
हस्।
उहाँ हुनुहुन्थ्यो वडा प्रहरी कार्यालय बुटवलका प्रहरी निरीक्षक मधु नेपाल। आज हामीले उहाँसँग कुराकानी गऱ्यौँ। साँच्ची नै पछिल्लो समय प्रहरीले चाडपर्व लक्षित सुरक्षा नीति लिएर आएको छ र त्यो सँगसँगै सुरक्षा व्यवस्थालाई चुस्त र दुरुस्त बनाउनका लागि आफ्नो अभियानलाई पनि तीव्र पारेको छ। वडा प्रहरी कार्यालय बुटवलका प्रहरी निरीक्षक मधु नेपालसँग सबल संवादमा आज हामीले विशेष कुराकानी गऱ्यौँ। अर्को श्रृङ्खलामा यसै गरी अन्य अतिथिहरूसँग पनि हामी कुराकानी गर्दै जानेछौँ। तबसम्मका लागि आज्ञा दिनुहोस्। नमस्ते।